नेपाली समाजमा एउटा यस्तो समुदाय छ जसले वर्ष दिनभर दिवंगत भएका आफ्ना परिवारका सदस्य, आफन्त तथा प्रियजनको सम्झनामा जात्रा निकाल्ने गर्दछ। त्यो समुदाय हो नेवार समुदाय। नेवार समुदायले हरेक वर्ष वर्षभरि दिवंगत भएका परिवारको घरबाट मृत आत्माको वैकुण्ठवास मिल्ने मान्यताका साथ गाई वा बाछा स्वरूप बनाई जात्रा निकाल्ने गर्दछन्। यसै दिनलाई नै गाइजात्रा भनिन्छ। इतिहासकारहरूका अनुसार गाइजात्रा राजा प्रताप मल्लको पालादेखि सुरु भएको हो।
दिवंगत भएका सबै व्यक्तिका इष्टमित्र आफन्तजनहरू लगायत सम्पूर्ण बसेर यो जात्रा मनाइन्छ। त्यसबेला रानी एकदम शोकमा डुबेको हुनाले र आफ्नो श्रीमतीलाई शोकमा डुबेको बेला शोकमा नडुब, तिम्रो मात्र छोरा मरेको होइन, यो चाहिँ सबैका जनताहरूको परिवार मरेको हो भनेर राजाले चाहिँ त्यहाँ त्यो आफ्नो ठाउँमा सम्पूर्णलाई यो चाहिँ सबैले जात्रा निकाल भनेर यो भोलिपल्ट भनौँ न रक्षाबन्धनको भोलिपल्ट चाहिँ यो जात्रा निकाल्ने चलन छ।
उनले आफ्नो छोराको मृत्युबाट शोकमा डुबेकी रानीलाई सान्त्वना दिन काठमाडौँका परिवारलाई गाईसहित जुलुस निकाल्न आग्रह गरेका थिए। यही परिणामस्वरूप जात्राको प्रारम्भ भएको थियो। यो परम्परालाई आजसम्म पनि नेवार समुदायले अँगाल्दै आइरहेको छ। यो गाइजात्रा निकाल्ने परम्परा देशैभर नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेषतः नेपाली क्यालेन्डर अनुसार जनै पूर्णिमाको भोलिपल्ट देख्न पाइन्छ। यस दिन गाई वा बाछा सजाएर टोल टोलमा घुमाइन्छ। यसको ठाउँ अनुसार फरक फरक शैली हुने भए तापनि प्राय गाईको सट्टा मानिस नै गाईको भेषमा निस्कन्छन्। यस दिन नेवार समुदायले आफ्नो लोकधुन लगायतका मौलिक बाजागाजा नाचगानसहित रमाइलो गर्दै सहर बजार टोल टोलमा परिक्रमा गर्दछन्।
रक्षाबन्धनको भोलिपल्ट चाहिँ यो जात्रा निकाल्ने चलन छ। दाङमा पनि त्यही अनुसार यो जात्रा पर्व मनाइँदै आएको छ। यो हाम्रो पूर्वजदेखि सम्पूर्णले मनाउँदै आएको र यो नेवार सेवा समितिले पनि नेवार सेवा समिति 2056 सालमा स्थापनाबाट समुदायको रूपबाट यो चाहिँ पर्व मनाउने चलन छ।
यस वर्षको गाइजात्रा दाङमा पनि भव्य हर्षोल्लासका साथ मनाइएको छ। विशेष गरी जनै पूर्णिमाको दिन र गाइजात्राको दिन गरी 2 दिनसम्म मनाइने यो जात्राले घोराहीको गाउँदेखि बजारसम्म यसको रौनक उल्लासमय बनेको छ। यस अवसरमा दिवंगत भएकाहरूको सम्झना गर्दै शोकलाई बिर्सेर हाँसो खुसी साटासाट गर्ने गर्दछन् र समाजमा दुःख भुलेर पुनः सामान्य जीवनयापन गर्न सन्देश फैलाउँछन्। यो एउटा पर्व मात्र नभएर सिङ्गो नेपाली समाजको महत्त्वपूर्ण सांस्कृतिक धरोहर हो जो अनन्तसम्म पनि जीवित रहिरहनेछ। यसलाई सबै पुस्ताले अनुसरण गर्दै जान जरुरी छ।